राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका विषयमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कंग्रेस बीच केही दिनदेखि घम्साघम्सी चलिरहेको छ। आफ्नो बहुमत रहेको संसदबाट विधेयक पारित गर्ने सत्तापक्षको तयारीलाई प्रमुख प्रतिपक्षले दुई पटक असफल पारिदिएको छ। तर शुक्रबारको प्रतिनिधि सभा बैठकमा जसरी पनि विधेयक पारित गराएरै छाड्ने सत्तापक्षको तयारी छ।
सरकारको रणनीति के हुन्छ भन्नुभएको छ। यसमा कुनै रणनीति, कार्यनीति, कार्यदिशाको केही जरुरतै छैन। कुरा सिम्पल छ। सिम्पल कुरा के हो भने सरकारले पेश गरेको छ, यो पास हुन्छ, गरिन्छ। If and बटको यसमा कुनै विषय छैन। छलफलको लागि हामी हमेसा तयार।
दुई दुई पटक कंग्रेसले मन्त्रीलाई रोस्टममा जान नदिएकोले भोलिको बैठकमा कसरी विधेयक पारित गर्ने भन्ने उपाय पनि सत्ता पक्षले खोजिसकेको छ र उसले सभामुखलाई समेत कसरी आफ्नो पक्षमा प्रयोग गर्न चाहेको छ भन्ने रणनीति सत्तारूढ नेकपाका सांसद योगेश भट्टराईका कुराबाट प्रष्ट हुन्छ।
एकपटक सम्झिनुहोस्, 2000 पहिलेको कुरामा जति बेला रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, उहाँले स्थानीय तह सम्बन्धी विधेयक पास गर्दा तत्कालीन एमाले संसद अवरोध गर्यो। मन्त्रीले रोस्ट्रममा गएर चाहिँ त्यो विधेयक प्रस्तुत गर्न सक्नु भएन। तर सभामुख रामचन्द्र पौडेलले के आदेश दिनुभयो मन्त्रीलाई भने तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँबाट प्रस्तुत गर्नुहोस् भन्नु। सामान्यतया मन्त्रीले रोस्ट्रममा गएर विधेयक प्रस्तुत गर्ने चलन हुन्छ, तर रामचन्द्र पौडेलजीले सभामुख हुँदा मन्त्री बसेकै स्थानबाट विधेयक टेबल गर्न लाउनु भयो, पास गर्नुभयो। म नेपाली कङ्ग्रेसको साथीहरूलाई त्यो कुरा पनि हेर्न भन्छु, मन्त्रीलाई रोस्ट्रममा जान दिनु भएन भने मन्त्री बसेको ठाउँबाट पनि पास हुन्छ, किनभने यसको नजिर चाहिँ रामचन्द्र पौडेलजीले बसाइदिनु भएको छ।
विगतमा कंग्रेसले गरेको गल्ती दोहोर्याएर आफू सही साबित हुने सत्तापक्षको दाउ देखेर कंग्रेस आक्रोशित छ। जसरी सत्तापक्ष कुनै पनि हालतमा विधेयक पारित गर्ने योजनामा लागेको छ, प्रमुख प्रतिपक्षी पनि उसै गरी रोक्ने तयारीमा छ। विधेयक रोक्नका लागि प्रमुख प्रतिपक्षी कंग्रेसले पनि हर सम्भव उपाय गर्नेछ र त्यसका लागि प्रधानमन्त्रीलाई संसदमा छिर्न नदिने हदसम्म जाने पनि कंग्रेसले संकेत गरेको छ।
सरकारको प्रस्तुति कठोरतापूर्वक भयो भने नेपाली काङ्ग्रेस पार्टी त्यहाँ गएर गीताका श्लोकहरू सुनाएर नफर्किन सक्छ। यो कुरो क्लियर।
गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेला 58 दिनसम्म सदनभित्र छिर्न नपाएको पनि हो। त्यसैले हिजोमा त्यो सेलेक्टिभ चोइस हुन्छ। मलाई मन परेको जति हिजो, मलाई मन परेको जति आज, मन नपरेको भोलि भन्ने हुन्छ। हिजो फर्कने भए फर्कौँ, सबै कुराको फर्कौँ। त्यसले कता लान्छ? त्यसले मुठभेडमा लिएर जान्छ। अनि सरकारलाई होला नि त मुठभेडबाट देशलाई सकेसम्म अलग राखौँ भन्ने कुराको चिन्ता त हामीलाई भन्दा बढी सरकारलाई हुनुपर्ने होला नि त। काम त उसले गर्नुपर्ने हो।
सत्ता पक्ष र प्रमुख प्रतिपक्ष आफ्नो अडानमा छन्। यसले संसदमा मुठभेडको स्थिति उत्पन्न गराएको छ। त्यसैले सम्भावित मुठभेड रोक्न सभामुख कृष्णबहादुर महराको भूमिका निकै महत्त्वपूर्ण छ। स्थितिको आकलन सभामुख महराले पनि गर्नुभएको छ। त्यसैले उहाँ दुवै पक्षलाई शान्त पार्ने प्रयासमा हुनुहुन्छ।
सम्बन्धित प्रतिपक्ष सत्तापक्ष सबैसँग हामीले एउटा संवाद गरिरहेका छौँ। म आशावादी छु, एउटा निकास शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने एउटा निकास निस्किने सम्भावना हुन्छ।
सभामुखको प्रयास सफल हुन्छ वा हुँदैन भन्ने कुरा उहाँको व्यक्तिगत प्रयास भन्दा पनि दलहरू बीचको संवादमा भर पर्ने कुरा हो। त्यसैले दलहरूले संसदीय अभ्यासलाई विवाद सुल्झाउने थलोका रूपमा प्रयोग गरेर लोकतन्त्रप्रति विश्वास जगाउँछन् वा विवाद बल्झाएर पौठेजोरी खेल्छन्, त्यसले नै उनीहरूको राजनीतिक परिपक्वता देखाउनेछ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।